एन्ड अहिले चाहिँ हामी कुस्माको बजारमा गाइज, कुस्मा पर्वत। सी गाइज माछापुच्छ्रे क्या बल देखिरहेको छ यता लेफ्टमा हिमाल। तपाईँहरूको मोबाइल खसेको थियो कि? So hello everyone, good morning from Beni and it's day 5 and म चाहिँ वर्कसप खोजिरहेको हो गाइज, चेन लिभ गर्नु पऱ्यो, क्लिन गरेर लास्ट फोर भएको छ। अनि वर्कसप यतैको लोकेसन दिएको थियो, उता रहेछ, प्याक छ जस्तो लाग्यो। सी गाइज कति धुलो झऱ्यो त्यहाँ त पुरै हिँडेर जाने बाटो रहेछ त, हेर न भर्याङ हेर न, आम्मामामा कति अग्लो कि डाँडा त पुरा। उता चाहिँ घाम लागिसक्यो, यहाँ चाहिँ घाम लाग्न बाँकी छ। अँ पुरै चढेर जाने ठाउँ रहेछ। ल let's go guys, यहाँ पेट्रोल रहन्छ बेनीको लास्ट पेट्रोल पम्पमा चाहिँ भर्नु पऱ्यो है, पेट्रोल नै हुँदो रहेछ। अब 3 लाइन छ, let's see बागलुङतिर पाउँछ कि नै, I don't know. Driver दाइले पाउँछ भन्नुभएको थियो। ओके हाम्रो एउटा गाडी हिँड्यो, एउटा पछाडि छ, विवेक पनि पछाडि छ। Let's go towards Baglung. Water crossing आयो गाइज। यहाँ पनि डोजरले बाटो खनिरहेको रहेछ अब भयो त। ओ कस्तो बाफ आएको यार, आमा आगो लाग्यो आगो लाग्यो। विवेक सायद यताबाट यता होला है, यता जाने होला है, त्यहाँ बस होला चोकमा। हामीलाई बाटो थाहा छैन, हामी गाडी कुरेर जानुपर्छ गाइस। सायद यता जाने जस्तो लाग्यो मलाई बागलुङको लागि। अँ त्यतैबाट रहेछ। ठिक गाइस, कालिका भगवती मन्दिर पुरै प्याक रहेछ। यता पार्किङ नपाएर त्यस्तै, यता मान्छे त्यस्तै, बिजोक भएको छ बिजोक। मन्दिर दर्शन भयो, एकछिन स्न्याक ब्रेक पछि हामी फर्किँदैछौँ यहाँबाट अब टुवार्ड्स कुस्मा ब्रिज गाइज। आमामा मान्छे पुलमा। कुस्मा ब्रिज भनेको चाहिँ खासमा उताहरू बन्जी हान्ने, अनि यो पनि कुस्मा ब्रिजै हुन चाहिँ, तर उतापट्टि छुट्टै पुल छ अरे राम्रोवाला। We are going towards there. 137 हो रेट।
हिजो 3 रुपियाँ बढ्यो,
ए 1 रुपियाँ बढी रहेछ है यहाँ, काठमाडौँभन्दा 1 रुपियाँ बढी हो यहाँ।
1 रुपियाँ बढी हुन्छ।
ए
काठमाडौँको भेली र बाहिर त एउटै हो।
ए कति 150सम्म पुग्छ अरे हो?
3 रुपियाँ बढ्यो हिजो।
होइन 150सम्म पुग्छ अरे हो बढेर
पुग्छ 100 त 150 त
पुग्छ? ए
सामान्य रूपमा 150।
बाइक चढ्नै नसकिने त अरू।
अब इलेक्ट्रोनिक किन इलेक्ट्रोनिक
इलेक्ट्री
त्यो बाइक कसरी चढ्ने हो? भुइँको पानी खाएर त
के गर्ने?
भिआर सिआर ती चाहिँ के त अलिकति कम पेट्रोल खाने आउँछ नि ती।
अँ क्रस फायर त्यो अग्ला अग्ला बाइक
अब ती भयो अन्त त्यो
गरेर आउँछ।
दाइ बिस्तारै हो बिस्तारै। ओके पेट्रोल हालियो। यहाँ झन् काठमाडौँमा भन्दा 1 रुपियाँ बढी रहेछ पेट्रोलको रेट। एन्ड 150 प्लस त क्रस हुन्छ अरे के स्योर त्यो दाइले भने, कसरी चढ्ने बाइक अब। एन्ड पछाडि त दुई ठाउँमा पेट्रोलै छैन, कहीँ छैन अब भनेर भनिरहेको थियो हामीलाई। हामी त अब पेट्रोल पाउन गाह्रो हुन्छ जस्तो लागिरहेको थियो, यहाँ चाहिँ रहेछ। किनकि हिजो ठ्याक्कै भाउ बढ्यो नि त 3 रुपियाँ, अनि सबले लुकाइदियो जस्तो लाग्यो पेट्रोल। अन्त यहाँ चाहिँ पायो, फुल फुल भयो दुइटैमा। अब एकचोटि स्कुटीमा चाहिँ टपअप गर्नु पर्ला, मेरो त अब काठमाडौँसम्मै पुग्छ। ल रोक भनेको कस्तो, त्यो अगाडि बाइकको मोबाइल खस्यो क्या सानो, यहाँ मैले हालेको छु बगलीमा। हजुर हामी फेरि क्रस हुने कताबाट हो, त्यो मान्छे कटिसक्ला नि यार।
उता रहेछ। मोबाइल तपाईँहरूको मोबाइल खसेको थियो कि? मोबाइल खसेको थियो।
सानो मोबाइल ए thank you.
हस् ल, हर्न बजाएको सुन्नु भएन। हस् ल, ओके, यहाँबाट छिर्ने रे। हामी अलिकति तलको बाटो छिर्न लागेको छ, माथिबाट रहेछ र चाहिँ। एन्ड अहिले चाहिँ हामी कुस्माको बजारमा गाइज, कुस्मा पर्वत। यहाँ फेरि राइट लिनुहोस् भने जस्तो लागेको थियो यार। राइट हुने होइन?
के डाँडा नौ डाँडा होइन?
होइन होइन, ब्रिज भन न, जसले पनि भनिदिन्छ। त्यो जम्पिङ ब्रिज। कुस्माको ब्रिजमा। हेलो, हाम्रो गाइजहरू सबजना पछाडि छन्। लादोसम्म ज्याकेट लाउँछु यार म। पकाइ पकाइ पकाइ। ल ल,
नलगाउन।
Let's go. सबजना हाम्रो ग्याङ ल, पुरै टोली नै छन्।
बिस्तारै नै।
एन्ड 500 रुपिसमा चाहिँ तिनवटा एक्टिभिटिज गर्न पाइने रहेछ, कि खाने, कि स्विङ गर्ने, अनि कि त्यो गोलोमा के के गर्ने हो। तिनवटा एक्टिभिटिज गर्न पाइन्छ। And entrance fee is 500 rupees. गयो। हामी कुस्मा ब्रिज गएर आयो, घुमेर आयो। एन्ड त्यहाँभित्र जानलाई चाहिँ पर पर्सन 500 रुपिस टिकट रहेछ। एन्ड पारी गरेर चाहिँ कि खाजा खान मिल्ने, कि स्विङ गर्न मिल्ने, अनि त्यहाँ जे जे एक्टिभिटिज छ एक थरी मात्र गर्न मिल्ने, कि चाहिँ खान मिल्ने रहेछ। सो हामीले मिलाएर गरेर आयौँ सबै चिज सबैजनाले। सो एकैछिन टाइम लाग्यो। And right now it's 12:47 PM। अब हाम्रो स्टप एकैचोटि हुन्छ पोखरामा। सायद हामी सारङ्गोट हुँदै जान्छौँ होला। Let's see. है, कुस्माबाट त बाटो त अस्ति कस्तो ऊहरू थियो, त्यो ऊहरू ढुङ्गाहरू हालेको बाटो थियो, अहिले त सब पिच गरेछ, फिलिली आइसक्यो। हामी नौडाँडा भन्ने ठाउँ पनि क्रस गरिसक्यो। अब हेम्जा भन्ने ठाउँ आउँछ। एन्ड त्यहाँबाट हामी सारङ्गोटतिर लाग्छौँ राइट लिएर। क्या बवाल क्या वेदर त, हिमालहरू क्या सही देखिरहेछ। अब पोखराबाट भ्यू इन्जोय गर्नुपर्छ। बाटो यस्तो मजा आयो, यस्तो नन आएको क्या हामी। लुम्ले आयो, लुम्ले 1 किलोमिटर अब ल। मुटु छुने लुम्लेको हावाले हावाले मनै छुने लजालु मायाले। लुम्ले है, मुटु छुने हावै लागेको छैन त लुम्लेमा। के गीत गाएको हौ? डेन्जर छ यो टर्निङ। लान्द्रुक जाने ठाउँ रहेछ यहाँबाट, लुम्लेबाट। बाटो पनि क्या सफा छ क्या यतातिर त। विवेक पनि नन स्टप आइरहेछ पछि पछि। वाउ, वेदर देखेरै रमाइलो लागिरहेछ यार मलाई त। सी गाइज, माछापुच्छ्रे क्या बवाल देखिरहेछ यता लेफ्टमा हिमाल। And we are enjoying our ride. चिसो चिसो हावा खाँदै अलिकति यतापट्टि आएछ, अलिकति शीतल शीतल भइरहेछ। त्यहाँ कुस्मामा त लास्ट गर्मी भएर है। ओके, अब हामी यतै बस्छौँ, गाडीलाई कुर्छौँ। अब हामी यहाँबाट राइट लागेर जान्छौँ I guess सारङकोटको लागि। यहाँबाट हेम्जा भन्ने ठाउँ अझ 13 किलोमिटर रहेछ।
एउटा गाडी गयो अगाडि, यतैबाट जाने रहेछ। आमामा हिमाल त सारङकोटबाट त ओपी भ्यू आउने भयो नि त, ओपी। अनि यो बाटो चाहिँ मेरो फर्स्ट टाइम हो, यताबाट सारङकोट जान्छ भन्ने चाहिँ थाहा थियो मलाई, तर मेरो चाहिँ फर्स्ट टाइम हो। साँगुरो रहेछ बाटो। Look at the view guys. Phewa Lake टक्क माथि प्याराग्लाइडिङ, क्या ग्रिनरी देखिरहेछ। And this is Pame side. चटपटे पानीपुरी खाइयो यहाँ मजाले, पिरो भयो। अब हामी एकैचोटि तल पोखराको बागलुङको हाइवे, पोखरा र बागलुङ जाने हाइवे निस्किन्छौँ। होटेल कुन हो I don't know, तल गएर कल गर्नुपर्छ। अब यहाँबाट सब ओह्रालो guys. Back to crowded place, गाडी नै गाडी, मान्छे नै मान्छे। एन्ड अब हाम्रो होटेल चाहिँ बुक भइसकेको छ अरे पामे साइडमा। Let's go. Right now it's 4:31. हामी अलमोस्ट 3 बजेतिरै आइपुगिसकेको थियो पोखरा। एन्ड अब चाहिँ हामी फ्रेस भयो, नुहायो, ड्रेस चेन्ज गऱ्यो, पुरै मुस्ताङको धुलो फालियो। एन्ड अब चाहिँ हामी बाइक वास गर्न जान लाग्यो। अनि त्यो स्कुटरमा अलिकति हल्का मुस्ताङ राइडले टुटफुट भएको छ, त्यो मेन्टेन गर्न जान लाग्यो। लास्ट फोहोरी देखिरहेको छ हाम्रो बाइक र स्कुटर त पोखराको बाटोमा, अरू सब सफा सफा छ। सो ओके गाइज, यो के चोकको हो थाहा भएन है, पृथ्वी चोक हो तलको चाहिँ, यो चाहिँ के चोक भन्छ I don't know. So Srijana Chowk, ल we are at Srijana Chowk right now. Right now it's 6:27 PM. अँध्यारो भयो, एकछिन टाइम लाग्यो त्यहाँ बाइक र स्कुटीको गर्दा। बाइक क्या हल्का भएको छ अहिले त, पुरै स्मुथ भएको छ, सर्भिस गरे जस्तै। काठमाडौँ लगेर फेरि सर्भिस गर्नुपर्छ एकचोटि। सो अब यसो बाइक राख्दै यसो लेक साइडतिर गइन्छ guys. This much for today. See you next video. Until then, bye bye.